बिल्डिङ भनेको यो तालिनको होइन सबैभन्दा ओल्डेस्ट सिनेमा इन तालिन हो है यो बिल्डिङ भनेको।
भ्यू पोइन्ट हो क्याथेड्रल होइन, हाम्रो त लिस्टमा यो पनि थियो तर।
थियो नि भइगयो।
चर्च छैन।
हेर हेर।
पत्ता हुनु नि।
हुँ?
त्यहाँ त ठेला चटपटेको हुनु नि। वाउ बेबी, कस्तो राम्रो है। यहाँ त्यो फोटो। यही त रहेछ क्याथेड्रल।
ल हेर्नुहोस्, यहाँ रङ बिरङ प्राणीहरू पनि छन् है। ल हेर्नुहोस्, यो पनि एउटा प्राणी नै हो। र हामी कहाँ आइसकेको छौँ सारिका?
यहाँ तालिनको क्याथेड्रल।
हो, यहाँ आएको छौँ। अलमोस्ट 3 बजिसकेको छ है। र हामीले लगभग टार्गेट गरेको 5वटा प्लेस थियो, त्यसमध्ये हामीले 4वटा कभर गरिसकेको छौँ। र पछाडि तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो पिक्चर्स ब्याकग्राउन्ड देखेर यो चाहिँ इस्टोनियाको कुन ठाउँ हो कमेन्ट गर्नु होला है। र को को यहाँ घुम्नु भएको छ मलाई कमेन्टमा भन्नु होला है। एकदम राम्रो छ यहाँको भ्यू। अब तपाईँलाई म पछाडि देखाउँछु है। यो तपाईँको हल्का हल्का चाइना वाल टाइपको फिलिङ दिन्छ है यसले। सो बट एकदम राम्रो छ। र अब हामी कोसिस गर्दैछौँ, किनभने अलमोस्ट 3 बजिसकेको हुनाले अब बिस्तारै हामी के अरे हाम्रो सिपतिर नियर उतातिर नै हामी बिस्तारै जाने कोसिस गर्छौँ। यो चाहिँ साथी हो म्युजियम हो है, तर यो कोस्टली छ होइन। मैले यसो हेरेको हल्का कोस्टली छ जस्तो लाग्यो मलाई। पर पर्सन 10 युरो 12 युरोभन्दा तल कहीँ पनि छैन। अनि इफ तपाईँ इयुभन्दा बाहिरको हुनुहुन्छ भने होइन झन् कोस्टली हुँदो रहेछ यो चिजहरू है। यहाँ चिकन पनि घुम्दो रहेछ, म तपाईँलाई देखाउँछु होइन। ऊ त्यहाँ हेर्नुहोस् त, कस्तो स्पिडमा भाग्दैछ चिकन, हेर्नु हो। ओ
म यहाँ बस्छु।
यो
अब धेरै हिँड्ने ठाउँमा म यो सुज लगाएर जाँदिनँ।
यहाँ हालत खराब भएको छ सारिकाको, चप्पल सप्पल निकालेर है हिँड्न थालेछ। गड साथी हो, अहिले के हो भन्दाखेरि थोरै अगाडि त्यहाँनिर सारिका बसेको थियो है। अनि जहाँ मैले तपाईँहरूलाई म्युजियम देखाएको थिएँ त्यहाँ बसेछ। त्यसपछि उसले आफ्नो आइफोन त्यहीँ छुटाएछ अनि आएको रहेछ। मैले बोलाएपछि आएको रहेछ। ठ्याक्क हामी यहाँनिर 100 मिटर होला तल आयौँ। त्यसपछि सारिकाले सम्झेर मलाई मेरो फोन तिमीसँग छ भने सोध्यो। मैले नै मसँग त छैन भने, मेरो दुइटै फोन मसँगै छ। त्यसपछि ला अब त दौडेर गएँ म त्यहाँ होइन, अघि बसेको ठाउँमा त्यहाँ फोन थिएन। त्यसपछि फेरि अर्को त्योभन्दा अगाडिको ठाउँमा छुट्यो होला कि भनेर फेरि त्यहाँदेखि दौड्दै गएँ। पछाडि हेर्छु एकजना केटी होइन, फिनिस केटी, मेरो पछाडि दौड्दै आइरहेछ। अनि त्यसले मलाई सोध्यो कि तिमी केही खोजिरहेछौ भन्ने कुरा गर्यो। मैले हो मैले त खोजेको छु, मेरो फोन चाहिँ मैले त्यहाँ बिर्सेको छु भन्यो। अनि त्यसले मैले भेटाएको छु, त्यो फोन मैले रिसेप्सनमा दिइदिएको छु, त्यहाँ गएर ल्याऊ भन्यो। त्यहाँ गएँ होइन, त्यो पनि गयो मसँग। त्यहाँ गएपछि रिसेप्सनदेखि thank God finally हामीले फोन पायो। फोन अब यस्तो हो क्या, फोन हराउनुमा खासै त्यस्तो केही फरक पर्दैन, तर आजभोलि मोबाइल ब्याङ्किङदेखि लिएर हरेक चिज त्यहीँ हुन्छ, टिकट सिकेट सबै थोकहरू त्यहीँ हुन्छ। तर एउटा चिज के खुसी लाग्यो भन्दाखेरि यो फोन होइन, यदि हामी हाम्रो कन्ट्रीमा भएको भए it's depend on the person पनि होइन, तर सायद 99.9% हामी पाउँदैनौँ थियो होला फोन। तर यहाँ एकदमै त्यसलाई प्रोपर गएर रिसेप्सनमा लेखिदिएर त्यहाँ राखिदिएर, अनि इभेन त्यसले एउटा नोट पनि बनाएर त्यो बेन्चमा लेखिन खोजिरहेको थियो, नोट बनाएर कि तिमीले पाएको फोन मैले रिसेप्सनमा राखिदिएको छु भनेर है। So like it's feel like yes यार, राम्रो ठाउँमा छु भन्ने कुराले फिल गराउँछ क्या, यहाँका मान्छेहरू जेन्युन छन् भन्ने कुरा। अनि पहिले पनि तपाईँहरूसँग एउटा मैले एकचोटि सेयर गरेको थिएँ कि सारिकाले बसमा ब्याग छुटाएको थियो र हामीले 2-3 दिनपछि भेटाएको थियौँ भन्ने कुरा, होइन?
म त जति हराउने काम मदेखि मात्रै हुँदो रहेछ।
सो thanks to them फेरि त्यो फोन हामीले पायौँ, नभए आज यो यहाँको जर्नी धेरै महँगो हुन्थ्यो होला।
तर म बिर्सेँ, हामी आएको थियौँ कतादेखि?
हँ?
हामी कतादेखि? अहिले आएको त याद छ, तर सुरुमा हामी
ल हेर्नुहोस् है साथीहरू, कस्तो मजाले छुट्याएको छ होइन। मलाई अहिले पनि याद छ, एकचोटि काठमाडौँमा जतिखेर बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर थिए, अब रोडहरू चौडा, फुटपाथलाई चौडा गर्न खोजेको थिए, त्यहाँ कम्ती राजनीति भएको थिएन। तर यहाँ हेर्नुहोस् है, यो लाइनमा I think त्यो बसहरूको हिँड्ने बाटोभन्दा मान्छेले वाक गर्ने नै चौडा छ है। यो हेर्नुहोस्, यो भनेको मान्छे हिँड्ने हो, त्यहाँ बसको छ, यो साइकलको लागि छुट्याइदिएको छ र स्पेसेस हेर्नुहोस् मान्छेको लागि।
यो पार्कमा त आएको थिएन।
थिएन, यताबाट हामी आएको थिएनौँ।
हेसबर्गर हामी त्यहाँ गएको, त्यहाँ त गएको थियौँ।
त्यो गरेको छ, त्यही पनि त सबै ठाउँ गइ नै सक्यौँ हामी।
टर्र टर्र भएर तिमीलाई पोस्ट गर्न भएर छैन, अरू स्टोरी गइसक्यो हुन्थ्यो। स्टोरीको सङ्ख्या कम भयो।
अनि तपाईँहरू यता तालिनतिर घुम्न आउनुभयो भने तपाईँहरूसँग एउटा चिज म सेयर गर्न चाहन्छु होइन। मेरो हातमा भएको चिज चाहिँ पक्कै पर्चेस गर्नु होला र त्यसपछि तपाईँहरू यसको यसो मजा लिनु होला। सस्तो छ है साथीहरू, त्यही भएर भन्दैछु। यो लिएर लैजान पनि सक्नुहुन्छ तपाईँ र यहाँ पनि खान सक्नुहुन्छ, यहाँ सस्तो छ क्या। र यहाँ तपाईँको हाम्रो फिनल्यान्डभन्दा पेट्रोल थोरै सस्तो रहेछ। अलमोस्ट विकेन्डमा चाहिँ 1.9 समथिङ थियो, यहाँ भनेको 95को 1.8 भन्ने 8 छ है। सो थोरै सस्तो छ। सो साथी हो, फाइनली अब चाहिँ टाइम हुन थाल्यो र हामी अब टर्मिनलतिर जाँदैछौँ, फर्किँदैछौँ है। अब किनभने अब हाम्रो घर पुग्दा पुग्दा I think 9, 9:30 बज्छ होला है। अनि सो अब निस्कन लागेको, अब यहाँदेखि 1.5 किलोमिटर जति हामीले हिँड्नुपर्नेछ, त्यसपछि टर्मिनलको नजिकमा पुग्छौँ। एकदमै थाकियो तर सफिसियन्ट टाइम हुँदो रहेछ है। तपाईँ पहिलेदेखि होइन कहाँ कहाँ जानुपर्ने छ हरेक चिजहरू गएर आउनुभयो भने। अनि अर्को चिज, तपाईँसँग if postpaid SIM card छ भने त्यसको रोमिङ एक्टिभेट गरेर आउनु होला। जस्तै मलाई आज चाहिँ पोस्टपेड सिम कार्डले धोका दियो होइन, रोमिङ एक्टिभेट भएको छैन र अब हामी जाँदैछौँ। साथी हो, यो जुन 2 नम्बरको ट्राम छ नि, यो ठ्याक्कै टर्मिनलनिर नै आउँछ होइन। अनि यो ट्राम भनेको म्याक्सिमम् त्यो हरेक ठाउँमा जान्छ जहाँ चाहिँ हामीले घुम्नुपर्ने हुन्छ है, यो 2 नम्बरको ट्राम। अनि ऊ त्यो चाहिँ हाम्रो टर्मिनल हो, तपाईँ हेर्न सक्नुहुन्छ, दुइटा छ नि यहाँ। यो चाहिँ कति ठुलो रहेछ यहाँ यो सिप चाहिँ। आमामा।
Eihän tää nyt näytä paljolta, pieni kylä maantien varrella. Jos nimeä etsit kartalta, pitää lähelle zoomata. Täällä on kauppa ja Nesteen kahvila, Parkis on kylän keskusta. Tulija tuntee aukoista, kun on kaikki tuttuja. Ja se on täällä parasta.